ओके, अब हामी पढौँ ड्युडेनम र स्टोमकबाट कुन कुन हर्मोन रिलिज हुन्छ भनेर पढ्ने ल। ओके, स्टोमकबाट कुन कुन हुँदो रहेछ त? एउटा ग्यास्ट्रिन है। ग्यास्ट्रिन हर्मोन केले रिलिज गर्छ? जी सेलले। ठ्याक्कै यहाँ एन्ट्रम पार्टमा हुन्छ होइन, यहाँ चाहिँ ठ्याक्कै यो एन्ट्रम पार्टमा, यो एन्ट्रम पार्ट छ नि, त्यसमा जी सेल हुन्छ। त्यो जी सेलले ग्यास्ट्रिन रिलिज गर्छ है। अनि अब यसले चाहिँ ग्यास्ट्रिनको काम के हो त? ग्यास्ट्रिक जुसलाई सेक्रेसनलाई इन्हान्स गर्छ, स्टिमुलेट गर्छ है, अझै धेरै ग्यास्ट्रिक जुस सेक्रेसनमा हेल्प गर्छ है। यहाँ ठ्याक्कै देखेको छ ग्यास्ट्रिन। अनि त्यस्तो हुन्छ एउटा ड्युडेनमबाट कुन हुन्छ? एउटा सेक्रेटिन है। सेक्रेटिनले के गर्छ? बायोकार्बोनेट रिच जुसलाई रिलिज हेर्न हेल्प गर्छ है। त्यहाँ हेऱ्यो भने ठ्याक्कै सेक्रेटिन है। अनि केलाई स्टिमुलेट गरेर रे? प्यानक्रियाजलाई इन्क्रिज गरेर प्यानक्रियाजबाट बायोकार्बोनेट रिच जुसहरू आउन हेल्प गर्छ है। त्यस्तै एउटा हुन्छ प्यानक्रियोजाइमिन अथवा पिजेड, यसले के गर्छ? प्यानक्रियाटिक इन्जाइमलाई रिलिज हेर्न हेल्प गर्छ है। अनि अर्को हुन्छ कोलिसिस्टोकाइनिन है। यहाँ देख्यौ कोलिसिस्टोकाइनिन, देख्यौ यहाँ कोलिसिस्टोकाइनिनले के गर्छ भने गल ब्ल्याडर छ नि, गल ब्ल्याडरको कन्ट्र्याक्सनमा हेल्प गर्छ है। जहिले पनि ध्यान देऊ, गल ब्ल्याडरको कन्ट्र्याक्सनमा कुन हर्मोनले हेल्प गर्छ भनेपछि के गर्ने? कोलिसिस्टोकाइनिन। अनि गल ब्ल्याडरमा के हुन्छ? गल ब्ल्याडरमा त बाइल हुन्छ होइन, हामीले डाइजेस्टिभ सिस्टममा पढेको हो होइन, यदि पढेको छैन भने डाइजेस्टिभ सिस्टमको भिडियो हेर है। अनि गल ब्ल्याडरमा बाइल हुन्छ, बाइलको रिलिजमा हेल्प गर्छ है। अनि त्यस्तै एउटा ड्युकारिन हुन्छ, ड्युकारिनले के गर्छ? बर्नर ग्ल्यान्डलाई स्टिमुलेट गर्छ, जसले गर्दा के रिलिज हुन्छ अरे? म्युकसहरू रिलिज हुन्छ है। ल भन त, we hormone involve in the discharge of the pancreatic juice in the mammal. ल भन त, प्यानक्रियाटिक जुस केले हर्मोनले हो रे? सेक्रेटिनले हो है, सेक्रेटिन है। Which of the following stimulate the gall bladder contraction? भन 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 भन। ल भनिसक्यो कोलिसिस्टोकाइनिन, भेरी गुड। अब स्मल इन्टेस्टाइनबाट कुन कुन हर्मोन आउँछ त है? अब एउटा हुन्छ इन्टेरोक्राइनिन। इन्टेरोक्राइनिनले के गर्छ? इन्टेस्टाइनल म्युकोजालाई इन्टेस्टाइनल जुसहरू सेक्रेटमा इन्हान्स अथवा स्टिमुलेट गर्छ। त्यस्तै एउटा हुन्छ इन्टेरोग्यास्ट्रिन, त्यसले के गर्छ? ग्यास्ट्रिक जुसलाई भयो सेक्रेट नहुन दिँदैन, इन्हिबिट गर्छ है। रिटार्ड भनेको इन्हिबिट। भिलिकाइरिन भन्ने हुन्छ क्या, एउटा भिलिकिनिन हुन्छ। भिलिकिनिनले के गर्छ भने भिलाइहरू हुन्छ नि स्मल इन्टेस्टाइनको, ल ध्यान देऊ है, यो चाहिँ सबै डाइजेस्टिभ सिस्टममा पढेको छौँ। यदि डाइजेस्टिभ सिस्टम पढेको छैन भने डाइजेस्टिभ सिस्टमको भिडियो हेर है। भिलिकाइनिनले भिलाइको मुभमेन्टमा हेल्प गर्छ र एब्जर्प्सनमा नि हेल्प गर्छ है। अब पढौँ किडनीमा है। किडनीमा कुन कुन हर्मोन हुन्छ त है? किडनीमा एउटा हुन्छ रेनिन, आरइआइएन हो है, आरइआइएन, आरइआइआइएन छ नि, यो आरई दुईवटा एनएनआइएन छ नि, यो चाहिँ मिल्कको कर्डलिङमा हो, बच्चामा मिल्क हुन्छ नि, मिल्कको डाइजेसनमा हेल्प गर्ने यो हर्मोनले। तर यो आरई, यदि आरई आयो भने, आरई सिङ्गल आइएन आयो भने यो हर्मोन केले रिलिज गर्छ? यो हर्मोन किडनीले। यसको काम हो एन्जियोटेन्सिन सिस्टममा काम हुन्छ र यसले के गर्छ? रेगुलेट र बीपीलाई रेगुलेट गर्छ है। अहिले एन्जियोटेन्सिनको बारेमा नि एउटा भिडियो बनाउँछु है, त्यो अहिले चाहिँ यति नै बुझिहाल कि रेनिनको काम के अरे? रास सिस्टम, रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन पाथवेमा। अनि अर्को कुन हर्मोन हुन्छ? इराइथ्रोपोइटिन है। इराइथ्रोपोइटिनको काम के हो? आरबिसी प्रोडक्सनलाई हेल्प गर्छ है। अनि हाइपोक्सिया भनेको अक्सिजनको कमी भयो भने यो इराइथ्रोपोइटिन हर्मोन रिलिज हुन्छ। अर्को हुन्छ क्याल्सिटोनिन। क्याल्सिटोनिनको काम के गर्छ भनेपछि भिटामिन D3 हुन्छ नि, भिटामिनको डी भयो नि त, भिटामिन डी पायौँ अथवा भिटामिन डीको एक्टिभ फर्म भिटामिन D3 हो के, भिटामिन D3मा कन्भर्ट गर्ने काम गर्छ है। अनि त्यस्तै अर्को काम के हुन्छ यसको? क्याल्सियम र फोस्फेटको एब्जर्प्सनमा नि हेल्प गर्छ है। अनि त्यसपछि यसले कसको अन्डरमा सेक्रेट हुन्छ अरे? It secrete under the parathyroid hormone है। ओके, अब लिभरमा कुन कुन हर्मोन? लिभर पनि हेटेरोक्राइन ग्ल्यान्ड हो है, बोथ एक्जोक्राइन पनि हुन्छ, इन्डोक्राइन हुन्छ। सबैभन्दा लार्जेस्ट ग्ल्यान्ड नै लिभर हो है। फेरि लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भनेपछि चाहिँ थाइरोइड हुन्छ है। ओके, सोमेटोमेडियन है, इन्सुलिन लाइक अथवा सोमेटोमेडियनलाई के भन्छ? इन्सुलिन लाइक ग्रोथ फ्याक्टर पनि भन्छ है। भनेपछि ग्रोथ हर्मोनको फङ्सनलाई अझै मिडिएट गर्छ क्या। ग्रोथ हर्मोन यतिकै एक्लै त काम गरिरहेछ गरिरहेछ, तर सोमेटोमेडियन आयो भने अझै धेरै काम गर्छ कि, जस फ्युलको काम गर्छ। अनि अर्को हुन्छ इराइथ्रोपोइटिन है। इराइथ्रोपोइटिन किडनीले पनि सेक्रेट गरेको थियो, यसले पनि सेक्रेट गर्छ। इराइथ्रोपोइटिनको काम के हो? आरबिसीको प्रोडक्सनमा हेल्प गर्ने। अर्को एन्जियोटेन्सिनोजेन हुन्छ क्या। एन्जियोटेन्सिनोजेनले के गर्छ भनेपछि एन्जियोटेन्सिन वानलाई चाहिँ होइन, एन्जियोटेन्सिन होइन converted to angiotensin by the के अरे रेनिन है। यो त्यो चाहिँ एन्जियोटेन्सिन कहाँ हुँदो रहेछ अरे? किडनीबाट हुँदो रहेछ है। अब यो रास सिस्टममा पर्ने हो। अहिले यति याद गर कि सोमेटोमेडियन, इराइथ्रोपोइटिन र एन्जियोटेन्सिनोजेन कहाँबाट रिलिज हुन्छ अरे?
कहाँबाट भन त? लिभरबाट। ओके, यो चाहिँ रियल लिभर हो है, देख्न सक्छौँ है, यो लिभरबाट नै रिलिज हुने हो। This one is a real. Okay, अब पढौँ हार्ट। हार्टबाट पनि हर्मोन हुन्छ होइन। एउटा हर्मोन कुन हो? एएनपी, आर्टियल नेट्रियुरेटिक पेप्टाइड है। अब यो कुनमा केले सेक्रेट गर्छ अरे? हार्टको मसल सेलहरूले सेक्रेट गर्दो रहेछ है। ट्रिगर कुन बेला सेक्रेट हुन्छ अरे? जब ब्लडको भोल्युम हाई हुन्छ। फङ्सन के हो त? अब यसले सोडियमको एक्सक्रिसन गराउँछ क्या। सोडियम भनेको त अस्मोटिक क्यारियर हो होइन। सोडियमको लेभल धेरै भयो भनेपछि त होइन ब्लड प्रेसर धेरै हुन्छ। अनि सोडियम एक्सक्रिट भयो भने ब्लड प्रेसर कम हुने भयो। ब्लड प्रेसर कम भएपछि ब्लड भोल्युम कम हुने भयो है। ब्लड भोल्युम हाई भयो बेला यो हर्मोन आएपछि ब्लड भोल्युम कम हुन्छ। ब्लड भोल्युम कम भइसकेपछि के हुन्छ? बिपी पनि लो हुन्छ है। एन्टागोनाइज, अनि एन्टागोनाइज भनेको एन्जियोटेन्सिन आइलाई कम गराउने काम गर्छ। एन्टागोनाइज भनेको कम गराउने हो, एगोनिस्ट भनेको धेरै गराउने है। मतलब हेल्प गर्ने हो एगोनिस्टले, एन्टागोनिस्टले एगेन्स्टमा काम गर्ने हो है। अब गोनाड, गोनाड भनेको अब जहाँ जहाँ चाहिँ ग्यामेटहरू प्रोडक्सन हुन्छ त्यसलाई चाहिँ गोनाड भन्छ। अब गोनाडबाट कुन कुन हुँदो रहेछ त है? अब गोनाडको काम के हो? ग्यामेट सेक्रेट गर्छ, प्लस सेक्स हर्मोन पनि सेक्रेट गर्छ है। अब कुनै कुनै सेक्स हर्मोन चाहिँ एड्रिनल कर्टेक्सबाट पनि हुन्छ है, अस्ति नै हामीले पढिसक्यौँ। तिनीहरूलाई चाहिँ स्टेरोइड पनि भन्छ है। सेक्स हर्मोनलाई के पनि भन्दो रहेछ अरे? स्टेरोइड पनि भन्दो रहेछ। अब सेक्स हर्मोनको के हो? सेकेन्डरी सेक्सुअल क्यारेक्टर बिल्ड गर्न हेल्प गर्छ, एसेसरी सेल अर्ग्यानको ग्रोथमा हेल्प गर्छ, रिप्रोडक्टिभ ग्रोथ, रिप्रोडक्टिभ बिहेभियरमा हेल्प गर्छ। ओके, अब मेल हर्मोन, मेलमा के के हुँदो रहेछ है? अब मेल हर्मोन केले सेक्रेट गर्छ अरे? Leydig cell. Leydig cell stimulate by ICSC. ICSC भनेको के हो? एलएच हर्मोन है। एलएच हर्मोनलाई मेलमा आइसिएससी भन्छ है। अनि त्यसपछि कुन हुन्छ मेल हर्मोनको? मेन मेल हर्मोनको टेस्टिस्टेरोन हो है। फङ्सन के हो? प्युबर्टी इन मेल भनेपछि मेलमा प्युबर्टी केले, कुन हर्मोनले गराउँदो रहेछ अरे? टेस्टिस्टेरोनले गराउँछ है। Growth of the male sex organ भयो होइन। अब सेकेन्डरी सेक्सुअल क्यारेक्टरमा नि डेभलपमेन्टमा हेल्प गर्छ होइन। अनि यसकै अन्डरमा चाहिँ एउटा सर्टोरी सेल हुन्छ नि, सर्टोरी सेल, सर्टोरी सेलले के गर्छ? सर्टोरी सेलको काम के हो? न्युट्रिसन दिन्छ नि स्पर्मलाई। अनि सर्टोरी सेलले अर्को के काम गर्दो रहेछ? यसको अन्डरमा इनिबिन भन्ने हर्मोन रिलिज गर्दो रहेछ है, जसले गर्दा चाहिँ फिमेल क्यारेक्टरहरू, फिमेल अर्गनहरू हाम्रो बडीमा बन्न दिँदैन है। ओके, टेस्टिसको सर्जिकल रिमुभललाई अर्किक्टोमी भन्छ है, क्यास्ट्रेसन अथवा अर्किक्टोमी। ओके, फिमेल हर्मोनको बारेमा पढौँ है। अब फिमेलको मेन हर्मोन के हो? इस्ट्रोजन हो र प्रोजेस्ट्रोन हो है। प्रोजेस्ट्रोनलाई के पनि हर्मोन भन्छ अर्को? Pregnancy hormone. Okay, कहिले काहीँ सोधिन्छ प्रेग्नेन्सी हर्मोन भन्नाले कुन हर्मोनलाई चिनिन्छ भनेर भने त्यति बेला के लेख्ने? प्रोजेस्ट्रोन। ओके, एस्ट्रोजन केले सेक्रेट गर्छ अरे? Theca interna cell of the Graafian follicle. अघि मैले सब पढाइसकेको छु, यो सबै मेन्सुरेसन साइकलमा छ होइन। मेन्सुरेसन साइकलको भिडियो छ होइन, तपाईँ मेरो च्यानलको फर्स्ट भिडियो नै मेन्सुरेसन साइकल हो, त्यो चेक गर्न सक्नुहुन्छ। त्यो पढिसकेपछि मेन्सुरेसन साइकल तपाईँको त्यसमा पानी पानी हुन्छ है। Let's go forward. अनि प्रोजेस्ट्रोन चाहिँ केले सेक्रेट गर्छ? प्रोजेस्ट्रोन चाहिँ कर्पस ल्युटियमले सेक्रेट गर्छ है आफ्टर ओभुलेसन। यो पनि मैले पढाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। एस्ट्रोजेनको फङ्सन के हो त? एस्ट्रोजेनले चाहिँ फिमेलको एसेसरी सेक्स अर्गनको डेभलपमेन्टमा हेल्प गर्छ र development of the sexual character, sexual character जस्तै फिमेलको सेक्सुअल क्यारेक्टरमा चाहिँ डेभलपमेन्टमा हेल्प गर्छ है। अर्को एफएचएचलाई के गर्छ? सेक्रेसनबाट स्टिमुलेट गर्छ है, अरू एफएचएच सेक्रेट हुन दिन्छ है। Cause the ovulation and formation of the corpus luteum. Okay, corpus ल्युटियमको फर्मेसनमा हेल्प गर्छ। यो स्टिमुलेट होइन है, यो इनिबिट हुनुपर्ने हो यहाँ है, यहाँ इनिबिट लेख्नुपर्ने है। एस्ट्रोजेनले के गर्छ? इनिबिट गर्छ क्या, एफएचएच अरू हुन रिलिज हुन दिँदैन है, नेगेटिभ फिडब्याक आउँछ। अब प्रोजेस्ट्रोनको फङ्सन के हो त? त्यही हो, केले सेक्रेट गर्यो भने त कर्पस ल्युटियमले, पछि गएर प्लासेन्टाले सेक्रेट गर्छ। मेन्टेन प्रेग्नेन्सी, त्यही कारण चाहिँ यसलाई प्रेग्नेन्सी हर्मोन पनि भन्छ। इम्प्लान्टेसन अब इम्प्लाइ भइहाल्यो। अब त्यही हो, युटेरसको वाललाई थिक गराउने काम गर्छ क्या, त्यहाँको ब्लड सप्लाई ग्लुकोजको लेभल बढाइदिन्छ, बच्चालाई पाइयो नि त। अनि एलएचको प्रोडक्सनलाई सप्रेस गर्ने काम गर्छ र ओभुलेसनलाई पनि सप्रेस गर्छ। त्यही कारण त हो त प्रेग्नेन्ट भएको बेला मेन्सुरेसन गर्ने। ओके, अब एडिसनल फिमेल हर्मोनहरू एउटा इनिबिन भन्ने हुन्छ, ओभरीले गर्छ र यसको काम के हो? एफएसएचको सेक्रेसनलाई इनिबिट गर्ने काम गर्छ है। अलिअलि सेर्टोली सेलले पनि इनिबिट हुन्छ। अर्को एलएच, एलएच हर्मोनको काम के हो भनेपछि यो चाहिँ ओभुलेसनको बेला हो कि, एकदमै ओभुलेसन हुन्छ नि, ओभुलेसनको बेला चाहिँ यसो भयो, ओभरी भयो होइन, ओभुलेसनको बेला यो एक हुन्छ नि, ट्याक्क एक यहाँबाट आउँछ क्या है, त्यति बेला चाहिँ यो एलएच हर्मोन चाहिन्छ है। अनि त्यो चाहिँ त्यो ओभुलेसन आइसकेपछि ग्राफियन फलिकल केमा चेन्ज हुन्छ? केमा चेन्ज हुन्छ अरे ग्राफियन फलिकल? भन त, भन त, कर्पस ल्युटियममा है। अब।
मेन्सुरेसन इभेन्टमा हुन्छ। मेन्सुरेसन भनेको त्यही हो, इन्डोमेट्रियमको लेयर जान्छ। इन्डोमेट्रियमको कुन लेयर? दुइटा हुन्छ, स्ट्राटम बेसिलारिस र स्ट्राटम फङ्सनालिस। कुन लेयर जान्छ अरे? स्ट्राटम फङ्सनालिस जान्छ है। ओके, ओभुलेसन कति दिनमा आउँछ अरे? 14औँ दिनमा आउँछ। मेनार्क भनेको फर्स्ट मेन्सुरेसन लगभग 13 वर्षको उमेरमा आउँछ। मेनोपज भनेको मेन्सुरेसन स्टप हुने कति दिनमा आउँछ अरे? लगभग 45देखि 40 इयरमा आउँछ है, दिन होइन है। अब एउटा हुन्छ प्लासेन्टा। के प्लासेन्टा पनि एउटा इन्डोक्राइन अर्गन हो, तर यो टेम्पोररी हो है। यो आमाको साल भन्छ होइन नेपालीमा, यहाँ देख्न सक्छौँ प्लासेन्टा है, यहीबाट नै हो बच्चाहरूले न्युट्रियन्ट्सहरू पाउने। यो टेम्पोररी हो, मतलब केही समयको लागि मात्रै हुन्छ। अनि हर्मोन कन्ट्रोल गर्छ, फर्स्ट ट्राइमेस्टरबाट हुन्छ क्या है। अनि प्रोटिन र स्टेरोइड हर्मोन पनि सेक्रेट गर्छ। ओके, हेरौँ प्रोटिन हर्मोनहरू के के सेक्रेट गर्दो रहेछ है। एचसिजी सबैभन्दा इम्पोर्टेन्ट हर्मोन है। यही एचसिजी हर्मोन नै पछि गएर केमा हुन्छ, केमा युज हुन्छ अरे? Pregnancy kit. Pregnancy kit लगभग यस्तै यस्तै हुन्छ नि त होइन। अनि युरिनमा पनि यो एचसिजी हर्मोन आउँछ क्या है। जब एचसिजी हर्मोन आउँछ नि त्यहाँ एचसिजी हर्मोनको एन्टिबडी राखेको हुन्छ। अब हाम्रो शरीरमा यदि प्रेग्नेन्ट छ भने एचसिजी हर्मोन बनेको हुन्छ, त्यो एचसिजी हर्मोन जाँदाखेरि के हुन्छ, यहाँ बत्ती बल्छ होइन, मतलब कलर आउँछ, एन्टिबडी र एन्टिजेनको रियाक्सन हुन्छ, एग्लुटिनेसन हुन्छ, कलर आउँछ। अनि त्यति बेला चाहिँ प्रेग्नेन्सी छ भनेर पोजिटिभ हुन्छ है। यति नै हो। अनि यही एचसिजी हर्मोन कहिलेकाहीँ दिमागमा गएर के भनिदिन्छ, के भनिदिन्छ ल भन त। एचसिजी हर्मोन कहिलेकाहीँ दिमागमा जान्छ, त्यति बेला चाहिँ बन्न त केही भन्दैन, जे होस् उल्टी आउने नौजियावाला फिलिङ हुन्छ। त्यही कारण चाहिँ त्यही प्रेग्नेन्ट हुने अलिअलि सिम्टम्स आयो भने चाहिँ अलिअलि उल्टी आउला जस्तो हुन्छ नि, त्यही कारण है। अनि testosterone production in fetal, okay त्यही हो, टेस्टिसको प्रोडक्सनमा नि हेल्प गर्छ क्या। टेस्टिस भने टेस्टिसमा त्यो फिटल हुने बच्चाकोमा चाहिँ टेस्टिसको डेभलपमेन्टमा हेल्प गर्छ है। ओके, एचपिएल हुन्छ वुमेन पेसेन्टहरूमा, यो खासै इम्पोर्टेन्ट छैन, मेन इम्पोर्टेन्ट एचसिजी छ है। रिल्याक्सन भनेको त्यो रिल्याक्स गर्ने काम गर्छ, पेल्भिक लिगामेन्ट भनेको यो पेल्भिक पार्ट हुन्छ नि पछाडि हिपपट्टिको है। सर्भिक्स फर डेलिभरी, त्यो सर्भिक्स भनेको त्यो युटेरसको एउटा पार्ट सर्भिक्स हुन्छ, त्यसलाई रिल्याक्स सफ्ट गर्छ क्या, सफ्ट गरेपछि डेलिभरी गर्न सजिलो हुने भयो नि त। अनि यो प्रेग्नेन्सी स्पेसिफिक G1 protein, यो खासै इम्पोर्टेन्ट छैन, प्रोटिनहरू हो होइन, हर्मोन पनि हो, तर प्रोटिन हर्मोन हो, खासै इम्पोर्टेन्ट छैन। मेन इम्पोर्टेन्ट चाहिँ एचसिजी हो। एचसिजी केमा टेस्ट हुन्छ अरे? प्रेग्नेन्सी। ल भन त मलाई, which placental hormone is using the pregnancy test भन त, भन त लु। एचसिजी, भेरी गुड है। ल यति नै हो, यस्तै यस्तै भिडियोको लागि चाहिँ सब्सक्राइब गर्नु होला र अब चाहिँ नेक्स्ट टपिक चाहिँ अर्कै भिडियोमा ल्याएर आउँछु। तबसम्म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।